अब भर्खरको उमेरमा अब बच्चा पेटमा छोडेर गएपछि अहिले
होइन, हाम्रो दाइ पनि बिहे त गर्नुभएको होला नि त, अबसम्म बिहे नगरी त बस्नुभएको छैन होला जस्तो लाग्छ। यतै ल्याओस्, अब साइनो लाग्ने नै ल्याउनु भएको छ भने पनि ठिकै छ, हामी एक्सेप्ट गर्छौँ, मम्मीले पनि एक्सेप्ट गर्नुहुन्छ होइन।
दर्शकबिन, यहाँ आमा 92 वर्ष पुग्यो। हेर्नुहोस् है त, आउनुहोस् फेरि एकछिन सुनौँ के कुरा रहेछ, एउटा अचम्मको एउटा घटना सम्झौँ या के सम्झौँ। दर्शकबिन, अहिले हामी धनकुटा जिल्लाको ख्वापुक 1 अहिलेको चाहिँ साँगुरीगढी वार्ड नम्बर 3 मा आएको छु। के भयो भने ललित लिम्बू 36 वर्ष अगाडि उहाँको छोरा आमा चाहिँ एउटा घाम जस्तै हुन्छ नि, घाम ढल्के जस्तै ढल्किनु आँट्यो, त छोरा फर्केर आएन, भारत अथवा इन्डियाको कुन भूभागमा गयो भन्ने खालको र त्यागी फर्केन भन्ने खालको आमाको गुनासो। कतै म अन्तिम अन्तिममा मेरो छोराले भेट्छु कि हो मेरो ललित लिम्बूलाई भनेर उहाँको गुनासो भइसकेपछि हामी यस ठाउँमा आएको छौँ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने हुने सम्पूर्ण दर्शकमा एक मुष्टामा माया छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, आमासँगको कुराकानी आउनुहोस् है त। नमस्ते। सेवारो सेवारो
सेवारो
मिङ्गो थेमाम्बे
गा हस्तदानी
है
हस्तारानी
हस्तदानी
ए अनि तपाईँको छोरा
ललित
ललित सुब्बा
ललित सुब्बा, अनि खोज्दै हुनुहुन्छ छोरालाई?
बेसर रास्ते खोजेको खेलको
खोज्दैछु। ललित अब हाम्रो खोज्ने प्रयासमा छौँ, घर परिवार सबैले।
खोज्दै हुनुहुन्छ। के भन्नुहुन्छ ललित छोरालाई?
कोही के दिशा बताए खुमिँदै थियो।
फेरे के तुई एखेन वर्ष ओपे भएको होला
कोङारो था गएको थायो अब दिलेक पेन
46 सालमा
46 सालमा। ए अनि अब तपाईँको श्रीमान
भर्ता सिंह हाम्रो बाउको नाम
तपाईँको प्रताप सिंह, व्रत सिंह, तपाईँको श्रीमानको नाम
भर्ता सिंह,
गाई आमिङ हस्तरानी हस्तरानी
आसरानी। ए कतिजना छोराहरू?
छोराहरू अब सबै त चार भया, दुई भए मानेची दुई भए वासे महिला वा महिला र ललिते नेपो
ए
चार भाइ चार बहिनी हो, छोराछोरी
अनि ललितेको छोराछोरी चाहिँ कतिजना छन्?
एउटा छ।
ललितेको छैन।
ललिताको छोरी छ त, भएको हाम्रो
ए
ललितेको छोरी छ अरे,
आमा
छोरी वा
देख्नु भएको छ कि छैन?
यहाँ खर्च पैसा हक्का फच्चा प्याङ
पैसा के आएकै?
हक्का बोजूलाई दबाई खाने बाबु छैन र पनि म छु बोजू ल फच्चा प्याङ उहाँ
ए अच्छा पे एउटै छोरी मात्रै छ ललितको छोरी।
एउटै छोरी मात्रै
ए पैसा कति पठाउँछ?
10,000 12,000 हक्का
ए माया गरेको होला नि त बोजूलाई।
माया गरेको। बाबु छैन र पनि म छु बोजू भन्छ।
ए कति बच्चा कति वर्षमा छोडेको गएको ललित लिम्बूले?
हेलको सपको पक्थबा बुढीमा
अरे बुढीमै पो, पेटमै हुँदाखेरि। उहाँको बुढी चाहिँ कहाँ गएको ललितको?
हेर्दा ब्याज पचापको त्यो पनि।
अनि कसले अनि रुङ्छ त नि यत्रो 36 वर्ष अगाडिदेखि नेपाल नआएपछि
अन्त
कसले रुङ्छ त? त्यही बोल्नुहुन्छ कि बोल्नु न तपाईँसँग?
पेया
बोल्नु न।
बोल्दैन
ए अनि तपाईँको छोरा त अब फर्किन्छ त नेपाल?
अर्को नि नानी।
कहाँ जान्छु भने गएको?
अब बाहिर बेबा कहाँ जान्छु भन्यो भने नि
तर निकै पढेको थियो अरे,
अम्मै पर्व किजोको बाटुवा मान्छेको
10 पढेको थियो अरे त।
पढेको
त्यतिखेरको जमानामा त मास्टर हुन्थ्यो, लौरे हुन्थ्यो,
मास्टर हुन्थ्यो नि। अन्त
सानो थियो चेडे,
पेटेक टेकबा
सानो सानो लौरे चाहिँ नहुनेछ। ए सेवा तपाईँको नाम?
स्याहारो मेरो अब सन्तोषी माया हो।
ए के भएको अरे तपाईँहरूको?
अब हाम्रो के भएको भनौँ भने अब हाम्रो दाइ हराएको छ, अनि अब दाजु खोजीमा हामी प्रयासमा छौँ।
ए दाजुको नाम चाहिँ ललित
ललिते
ललित
नुगु लिम्बू।
नोगु लिम्बू हो, ख्वाब पहिले एकै हाम्रो चार बहिनी चार भाइ हो।
कति भाइ कति बहिनी तपाईँहरू? चार भाइको सबैको नाम?
अहिले के अरे दिदी हुन्न होइन, बाबा पनि हुन्न, अनि सबै अरू छौँ। अनि अब हाम्रो दिदी ठुलीको छोरा उहाँ हुनुहुन्छ, उहाँ पनि अब के अरे परिवारसँगै छ।
होइन, चार भाइको नाम के के हो?
चार भाइको नाम त खै हौ, अब त्यो जेठाको ललित भयो, अनि सुन्दरको सुन्दरै भयो माइलाको होइन।
जेठाको नाम?
अनि अरू चाहिँ जगत बहादुरहरू के केहरू थियो अरे, नानी सानोहरूमै खसेको दुई भाइ चाहिँ।
ए, अहिले दुई भाइ मात्रै छ। जेठा माइला चाहिँ कहाँ छ?
दुई
माइला?
माइला चाहिँ उता टाढीमा छ।
ए, अनि चार बहिनीको नाम चाहिँ के हो?
अब मेरो के अरे दिदीको दुर्गा माया थियो, अनि मेरो सन्तोषी माया, अनि यता मेरो बहिनी गङ्गा, अनि उता कान्छी गीता।
दुर्गा माया
ए, जेठी चाहिँ कहाँ छ त?
दिदी खसेको
भगवान्को प्यारो भयो।
55 सालमै खसेको हाम्रो दिदी चाहिँ।
होइन,
बाउभन्दा दिदी पहिले खसेको।
दाजुलाई के भन्नुहुन्छ अब? ललित
दाजुले चाहिँ अब के अरे यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, जहाँसम्म छिटो यहाँ अब हाम्रो घर परिवारमा आउनु पर्यो, भेट्नु आउनु पर्यो भन्नु चाहन्छु म चाहिँ।
कहाँ जान्छु भनेर गएको थियो?
सिक्किम जान्छु भनेर भन्नुभएको थियो बाइले चाहिँ होइन। अब लास्टमा चाहिँ कहाँ छ त्यो अत्तो पत्तो छैन र, यसरी खोजीमा चाहिँ हामी छौँ।
छैन।
दर्शकवृन्द, प्रायः जस्तो नेपाली सिक्किम, दार्जिलिङ अनि प्रदेश यो भन्छ के अञ्चल भन्छ, अनि त्यहाँदेखि नागाल्यान्डमा चाहिँ धेरै जस्तो नेपाली फसेको हुन्छ र त्यसमा पनि नेपालीहरू बेपत्ता तरिकाले जानी जानी फसेको कि नजानी फसेको, नागरिकता पनि हुँदैन उहाँहरूको। यो भिडियो हेर्नुहुन्छ भने पुरै भारतमा बस्ने नेपालीहरूले सेयर गरिदिनु होला। जहाँ सिक्किम, दार्जिलिङ, नागाल्यान्ड, शिलाङ जहाँ पनि हुन्छ, जुन कुनामा बस्नुहुन्छ, मेरो देवेन्द्र लिम्बूको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले जान्नै पर्ने एउटा कुरा छ, जहाँ तपाईँहरूको परिवार नेपालमा छ खोज्नुहोस्। अहिले मिडियाको नजिक छौँ हामी, फोन नम्बर मसँग छ, यहाँ भिडियोमा छ नम्बर। तपाईँको नागरिकता बनेको छैन, तपाईँ नागरिकता बनाउनुहोस्, किनभने पछि तपाईँहरूको वंशमा तपाईँहरूले शरणार्थी भन्दा नि बेकामै जिउनुपर्छ। तपाईँको नाति पनातिले, तपाईँहरू मरिसकेपछि नाति पनातिले यति दुःख पाउँछन्, कुकुरले नपाउने दुःख पाउँछन्। कुकुरले बरु पल्लो घर अल्लो घरमा गयो भने भात पाउँछ भने तपाईँको नातिहरूले त्यो भात नपाउने स्थिति आउँछ। किन भन्दाखेरि नागरिकता बिना न अल्लो देशको नागरिक भयो, न पल्लो देशको भयो, नेपालको नि रहेन, इन्डियाको नि रहेन, कुनै देशमा पनि तपाईँको भेल्यु हुँदैन। त्यस कारणले तपाईँहरूले तुरुन्तै यो कुरा बुझ्नुपर्छ। गरिब हुनु पाउँछ तर अशिक्षित नहुनुहोस्। यतिखेरको जमानामा पक्कै पनि तपाईँले नेपाल आएर नागरिकता बनाएर वंश खोज्नुहोस्, होइन भने यसरी बिलासिनु भने तपाईँको जिन्दगी नाति पनातिको त सकिन्छ, सबै सखाप हुन्छ। के कसो के भन्नु छ अब?
हो। अब के भन्नु, अब सबैले के अरे सेयर गरिदिनु होला भिडियोले होइन। अनि
ल दुईजना हुनुहोस् त तपाईँहरू दुईजना।
यता यता। अब जे भए पनि मेरो बोजू होइन, आज हो कि भोलि भइरहेछ। आमा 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 छोरा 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 भन्दै पनि बाजे पनि खसिहाल्नुभयो होइन। बाजे खसेको 3 वर्ष 5 वर्ष भइसक्यो। अब उहाँ चाहिँ मेरो मामली बोजू हो थेगिम। अनि अब उहाँ पनि अहिले पनि मेरो छोरा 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 भन्दै आज भोलि भइरहेछ। उहाँ जहाँ भए पनि होइन, इन्डिया अहिले कुनै टाढो छैन, यहीँ नै हामी त झन् यो पर्यटकीय ठाउँ धनकुटा जिल्लाको नमस्ते झरनामा बसेका छौँ होइन।
सक्नुभएको छ।
तपाईँ जसरी भए पनि आइदिनु होला, तपाईँको आमा यहीँ छ होइन। आज हो कि भोलि भएको छ। उहाँको मामा, उहाँ चाहिँ साइनोले मेरो मामा पर्नुहुन्छ।
ए
कमसेकम मेरो छोराको अनुहार हेरेर मर्छु भन्दै बोजू रुनुहुन्छ होइन।
ए
तपाईँ मामा जहाँ भए पनि तपाईँ आमाको अनुहार हेर्नु, आमाको एकपल्ट अनुहार हेर्नु देखाउनु आइदिनु होला। तपाईँको बुवाले पनि बुवा अब छोरा छोरा भन्दा भन्दै बित्नुभयो, सास गइसक्नुभयो।
सास गयो,
अब तपाईँ पनि त्यति आइदिनु होला, कुनै टाढो होइन, होइन त अहिले त नजिकै हो इन्डिया।
रहेछ भने रहेनछ त
रहेछ भने आउनुहोस्। दुनियाँ फेसबुक छ, दुनियाँ कन्ट्याक्ट छ अहिले होइन, कन्ट्याक्टमा आउँदा पनि हुन्छ।
फेरि लाजैले नआएको कि?
लाजले त त्यस्तो लाजै गरिहाल्ने कुरा त केही पनि भएको छैन होला होइन।
उहाँको बुढी पहिला जाँदाखेरि गएको कि नगई गएको?
अब बुढी त लिम्बू जातिमा अर्काको बुढी ल्याउने चलन पनि छ, आफ्नो बुढी जाने चलन छ। जारीमा जारी नारीमा नारी भन्ने चलन नै हाम्रो जातिको हो नि त हौ।
गएर मात्रै बिहे गरेको हो, हाम्रो भाउजू चाहिँ दाजु गइसक्नुभयो अनि बिहे गरेको।
लगेर गएको होइन हाम्रो दाजु।
गएको पनि होइन उहाँ त।
होइन, मैले त्यसो भनेको होइन कि जस्तै उहाँ ललितले चाहिँ ललित इन्डिया गएर बुढी पहिला गएको कि नगई गएको भनेको?
ए हाम्रो भाउजू त हाम्रो दाजु गएर 2-3 वर्ष पछाडि गएको।
ए त्यसो त ठिकै हो, अब गएपछि के गर्नु, आउनै आउँदैन रहेछ, 36 वर्ष भयो नि तपाईँको दाजु, अनि के गर्नु त नि?
ठिकै त ठिकै गर्नुभयो, तर हाम्रो दाजुले चाहिँ घर सम्झेर यसो आउनु, आमा बाउ सम्झिनुपर्छ।
आमालाई सम्झेर आउनु, दिदी बहिनीहरू सबै छ।
तपाईँको दाजुले चाहिँ बेठिक गरेछ,
ठिकै गर्यो नि। अब कतै ठिक गर्ने हो कि बा देखेर आइ पो हाल्ने हो कि,
अन्त आउनु पर्यो नि,
आउनु पर्यो नि,
आउनु पर्यो सम्पर्कमा।
उहाँको छोरी एकजना रहेछ नि,
आउनु पर्यो क्या।
छोरी एकजना छ, बिहे भएर अस्ट्रेलिया गई, अस्ट्रेलियाको केटासँग जे होस् अस्ट्रेलिया एउटा नाति छ भर्खर।
अस्ट्रेलियामै बस्छ। नाता नातिनी भइसक्यो होइन, नाता
जेस राम्रो रहेछ उहाँको।
छोरीको एकदम राम्रो छ, राम्रो।
बाउले खोज्नु भन्दैन छोरीले,
छोरीले त अब भनेको छैन नि खोज्नु, ऊ हामीसँग सम्पर्कमा त फोन नम्बरमा चाहिँ छ, खोज्दा उसले पनि राम्रै हो, मेरो बाउ कस्तो थियो भनिराखेको थियो। मेरो बाउ
पेटमा बच्चा हुँदै छोडेको।
पेटमा हुँदै 3-4 महिनाकै थियो होला पेटमा।
अब त्यो मामा चाहिँ अलिकति एक्टिभ मान्छे हो, उसको जेठा भेनालाई खोजी हिँड्यो, जेठा भेनाकोबाट यी भान्जा नै यत्रो भइसकेछ। यता ऊ चाहिँ भान्जा हो, उसको जेठी सानो भन्ने उहाँ नै हो।
ए ए
अनि उसलाई
मै हो।
यता अँ
खोजेर उसको त छोराछोरी भइसक्यो, ठुलो भइसक्यो होइन।
अँ मै हो कि मलाई अब अलिकति याद छ, सानो सानै थिएँ होला म होइन, कति 3 वर्ष कतिको थिएँ होइन, तर पनि अलिकति याद छ मामा।
अँ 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 मामा कस्तो थियो? मामा तरुनी भएपछि फुरुक्कै हुन्थ्यो मामा?
सानो सानो थियो कि मामा। हाम्रो मामा त खत्रै हो नि अब त्यो जमानामा मनमोहन अधिकारीको होइन पिए भन्थ्यो होइन काठमाडौँतिर होइन। ए मनमोहन अधिकारी के हाम्रो के पो थियो, हाम्रो एउटा थियो नि के अरे के लिम्बूकै हो एउटा ऊ थियो क्या मन्त्री, त्यतिखेर त्यसो भन्थ्यो, मैले पनि सुनेको।
10 पनि पढेको रहेछ।
जस त्यो जमाना राम्रै हो, हाम्रो मामालाई पढाएको अरे सबैले।
10 पढेको रहेछ नि त, राम्रो रहेछ पढाइ पनि। तर के गर्नु, पढेर के गर्नु, अब 36 वर्ष नेपाल घुरेन छ।
घुरेन नि त्यो भएर अब मेरै त अब कत्रो नानीहरू ठुलो भइसक्यो होइन, मैले बिहे गरेको होइन।
बा अब त्यत्रो पढेको राजनीति खेलेर बा छ कि छैन?
राजनीति नै खेल्थ्यो अरे क्या हाम्रो मामा, एकदम बाठो अरे क्या।
त्यसो भने डेन्जर हुन्छ राजनीति त।
राजनीति त म साइली बहिनी,
तपाईँ कुन ललितको बहिनी हो? के नाम हो तपाईँको?
मेरो गङ्गा माया।
तपाईँ आउनु त, तपाईँ चाहिँ कुन बहिनी अरे? आउनु आउनु यहाँ कान्छी आउनु
कान्छी बहिनी,
आउनु नि।
बा। ललित लिम्बूले हेरेर मेरो बहिनीहरू सबै खोजिरहेको छ, यत्रो यत्रो भएछ भन्छ।
यहाँ यत्रो यत्रो भइसक्यो भन्छ होइन।
लो
ऊ कान्छी बहिनी
म कान्छी बहिनी,
यत्रो यत्रो होइन, बुढी बुढी भइसक्यौँ नि हामी।
कान्छी हो।
म।
अलि यता यहाँ आउनु, तपाईँ यता आउनु, तपाईँ यतापट्टि
सबै बाजे बोजू भइसकेको छ, उसको बहिनीहरू बोजूहरू सबै भइसकेको छ।
हो। के हो तपाईँको नाम? यतातिर मम्मीतिर के हो तपाईँको नाम?
मेरो गीता लिम्बू।
ए ललित, तपाईँको दाइ इन्डिया जाँदाखेरि कत्रो हुनुहुन्थ्यो?
म थिएँ 10-12 वर्षको त थिएँ होला कि कति वर्ष त्यो थाहा नै छैन।
दाइ कस्तो छ भनेर थाहा थियो?
दाइ यस्तो थियो, थाहा छ मलाई, सानो सानो हुनुहुन्थ्यो होइन, ट्याले नै हुनुहुन्थ्यो दाइ।
ए
अनि अब त्यतिकै बिहे गर्नुभएको थियो, यता ससुरालीबाट हिँड्नुभएको हिँड्नुभएको भएकै अबसम्म आउनुभएकै छैन होइन।
ससुरालीबाटै हिँडेको है।
कहाँ जान्छु भनेको होला?
ऊ खासमा चाहिँ सिक्किम हिँड्नु भएको थियो, त्यहाँदेखि चाहिँ कहाँ अब उता उतै लाग्यो भन्दै हुनुहुन्थ्यो। माइल दाइ मामाउला दाइसँग जानुभएको होइन, अनि मामाउला दाइ चाहिँ फर्केर आउनुभयो, दाजु भाउजू हाम्रो दाइ चाहिँ आउनु भएन। अब जहाँ भए पनि आइदिनु होला, सम्पर्क गरिदिनु होला होइन,
होइन, सिक्किम चाहिँ के गर्नुभएको त?
सम्पर्कमा आइदिनु।
काम गर्नु जानुभएको होला।
सिक्किमबाट चाहिँ लास्ट चाहिँ कोइला खानी छ भन्ने।
कोइला खातमा चाहिँ हुनुहुन्छ भनेको चाहिँ सुनेको हामीले।
यो कोइला खानीमा छ भनेको 10-15 वर्ष मात्रै पुग्छ।
होइन, अनि त्यतिखेरको जमानामा 10 पढ्ने, त्यतिखेर लौरे पनि हुन सक्थ्यो, त्यतिखेर
मान्छे सानै थियो नि त।
सानो
सफे लौरे कोसिस पनि गरेको।
हाइट नपुग्ने, दाइको हाइट नपुग्ने, वेट पनि नपुग्ने होला।
सानो फटेङ्ग्रा फटेङ्ग्रा थियो,
हाम्रो भान्जा जस्तै हो, अब यता दिदीको छोरा जस्तै होइन, सानो सानो खालको हुनुहुन्थ्यो, टेम्के टेम्के।
टेम्के टेम्के।
अनि अब
के भन्नुहुन्छ ल भन्नु त?
जेठी दिदी पनि खस्नुभयो, भेनालाई खुब खोज्नु भएको थियो होइन। अहिले भेना अब बाउ छोरा उनीहरू कन्ट्याक्ट भएको छ, उनीहरू राम्रै छ होइन। भेना पनि काठमाडौँमै हुनुहुँदो रहेछ अर्को बिहे गरेर। अब जेठी दिदी पनि खसिहाल्नुभयो, दिदी र भेना चाहिँ भेट भएन, छोरासँग चाहिँ भेट भयो। अनि अब मम्मीले सोधेको सोधेकै मेन त होइन, बुवा पनि कुरा गर्दा गर्दै खसिहाल्नुभयो। अब मम्मीसँग चाहिँ जसरी पनि भेट्नु आउनु होइन, मम्मीले अब कुरा गरिराख्नुहुन्छ, मम्मी बाँध्दा बाँध्दै आउनु, सम्पर्क आउनुमा पनि आउनु, यहाँ पनि अब आउनु, हामी फोन नम्बरहरू पनि लगाइदिन्छौँ अहिले होइन। अनि कन्ट्याक्ट भएर आउनु, मम्मीलाई चाहिँ जसरी पनि भेट्नु भन्छु म चाहिँ।
ए अरू त त्यस्तै हो। अब पेटको बच्चा छोडेर जानुभएको रहेछ, माया लाग्नुपर्ने, मेरो बुढीलाई पेट बगाएर नेपालदेखि म सिक्किम अथवा दार्जिलिङ अथवा नागाल्यान्ड अथवा कोइलाखाटै गए पनि मेरो बुढी छ भनेर त सम्झिनु पर्ने हो। त्यस्तो मान्छेले त
सम्झिनु पर्ने हो। दाइले चाहिँ जसरी पनि सम्झेर आउनु पर्थ्यो। अब भाउजू पनि अर्कोसँग बिहे गरिहाल्नु भयो ना, दाइलाई थाहा छैन, दाइलाई थाहा छैन।
बिहे गरेको उसले थाहा पायो त
अनि अब अर्कोतिर गएर नानीहरू पनि हुर्काइसक्यो भाउजूले पनि। अब त्यो नानी, हाम्रो नानी पनि हुर्केर बिहे गरेर पनि नाति पनि जन्मिसक्यो, अस्ट्रेलियामै छ। उता अस्ट्रेलियाकै आर्मी हो ज्वाइँ चाहिँ, नेपाली नै, त्यहीँको आर्मी।
नेपाली नै। अब हुनु त तपाईँको दाजुको ठुलो गल्ती, अब भाउजू त पहिला जानै पर्ने हुन्छ। अब भर्खरको उमेरमा थियो होला, अब बच्चा पेटमा छोडेर गएपछि अहिले
होइन, हाम्रो दाइ पनि बिहे त गर्नुभएको होला नि त, अबसम्म बिहे नगरी त बस्नुभएको छैन होला जस्तो लाग्छ।
बिहे भएन ल्यायोस् होइन, उसको जग्गाबारी छँदैछ,
यतै ल्याओस्, अब साइनो लाग्ने नै ल्याउनु भएको छ भने पनि ठिकै छ, हामी एक्सेप्ट गर्छौँ, मम्मीले पनि एक्सेप्ट गर्नुहुन्छ होइन, ल्याएर आउनु।
उसको जग्गाबारी त्यसै छैन।
मलाई चाहिँ अब जहाँसम्म लाग्छ बा साइनो भएको, साइनो लाग्ने बिहे गर्नु भएर नआउनु भएको कि जस्तो पनि लाग्छ।
बाउनी बिहे गरे पनि ल्याउँदैन पो है।
ए को नि त
त्यतिखेर जमानामा त त्यतिखेर अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो मान्नु पर्दैन होइन, एक्सेप्ट
अहिले पो जातपातको थिएन त।
उसको भान्जाले नै पाउनी ल्याएछ
बाहुनी ल्याएर ऊ भान्जाको त नानीहरू पनि अहिले कहाँ तल पुलिस स्कुलमा।
एसी पो दिइसक्यो त।
अरे तपाईँले बाउनी ल्याएको?
मैले त हो त पोखरेल पण्डितको छोरी लिएको।
ओ
थाहै जागिरह्यो नि मास्टर नि,
थाहै छ।
होइन, पहिलाको चाहिँ के छ भने जातपातको थियो, त्यो भएर भागो कि पर नेपाल गयो भने त कुटिहाल्छन् भन्ने सोच्यो कि बा?
त्यही भएर
इन्डियामा एउटा चाहिँ यस्तो छ भने लेप्चा भोटरको चाहिँ
हजुर अब के भन्नुभयो होला हौ, म भयो होला यति नै म चाहिँ भन्छु। अब मम्मीहरू बोल्नुहुन्छ होला, दिदीहरू।
ल होइन, दर्शकवृन्द तपाईँले यहाँ बुझिसक्नुभयो होइन, ललित लिम्बू चाहिँ उहाँले श्रीमतीको पेटमा हुँदै, बच्चा पेटमा हुँदै गएको, अहिले छोरी पनि ठुलो भएर अस्ट्रेलिया छन् र आमालाई हेरचाह गर्दैछ, पैसा पठाउँदै हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। तर हाम्रो ललितजी तपाईँ अब फर्किनु होला नेपाल, रहनु भयो भने यो भिडियो हेर्नु पर्ने भन्दै म अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।